हेलो हजुर ब्लगमा सबैलाई नमस्कार। टासी देलेक, कुजुजाङपो, फेपुलो अनि खमरिमो भन्दै आज फेरि थाङ्का एउटा ल्याएर आएको छु। हात्ती, बाँदर, खरायो अनि चरा भएको है। अनि यो थाङ्का बनाउँदै थिएँ र तपाईँलाई कति सुरु दिन गरेको त देखाउनु पाइनँ र बिचमा अलिअलि भए पनि आज म 2-3 दिनको काम तपाईँलाई बनाएर राखेको थिएँ, त्यो सबै म तपाईँलाई आज काम गरेको सबै देखाएर सकाएर तपाईँलाई देखाउने है भन्दै है। अनि तपाईँहरू हेर्दै जानु होला। अब यस्तो बनाइसकेको छ, रङहरू गरेर सबै सकेको छ। अब म आउटलाइनिङ कोर्दैछु, हेर्दै जानु होला। ओ डोक्पो नम्बर छु सँगमाला टासी देलेक, कुजुजाङपो, फेपुलो। ད་དེ་རིང་གི་བརྙན་ཐུང་འདི་ང་མཐུན་པ་སྤུན་བཞི་འདི་བཟོ་གི་ཡོད་ལ། མཐུན་པ་སྤུན་བཞི་འདི་ད་ཆ་ཚང་བཟོ་ཚར་རེད། ད་ཚོན་བཏང་ནི་ད་དེ་ཅེ་འདི་ནི་བཏང་གི་ཡོད། འདི་གཟིགས་རོགས་བྱེད་ལ། ལགས་སོ། ཨོ་ཀེ། ཤར་ཕྱོགས་པ་ཤར་ཕྱོགས་ཐམས་ཅད་སྐུ་གཟུགས་བཟང་པོ་ན། ཐི་ནང་གི་ནས་ལ་ད་མཐུན་པ་སྤུན་བཞི་ག་ཐང་ག་དུར་བཞེངས་ཆོག་ཅ། ཨོ་ཀེ། ཐམས་ཅད་གཟིགས་གནང་ཞུ་ན། ནི་ཨང་དབ་བྱུང་ལ་མོ། ནི་ཁི་ནི་རང་ཆུ་མ་ཆོ། ནི་གིན་མེན་ཐའོ་ཆོ་གིན་མེན་མར་སི་ཨམ་ནི་གི་མ་ཨོ་མ་གིན་ཅ། ཨོ་ཀེ། अब आउटलाइनिङ कोर्दैछु अनि यता रकहरूको बनाउँदैछु अनि तपाईँहरू हेर्दै जानुहोला अनि कस्तो हुन्छ। अनि यो स्पिडमा गरेको है, अनि रकहरूमा यसरी गर्छ कामहरू। अनि तपाईँलाई बिस्तारै बिस्तारै अब यो आज चाहिँ म डल्लै काम गरेको चाहिँ म तपाईँलाई देखाउन चाहन्छु है। एक दिनको काम होइन यो, 3-4 दिनको काम चाहिँ तपाईँलाई रङ गरेको अलग्गै हो है, अनि यता आउटलाइनिङ र फिनिसिङ गरेको अलग्गै है। मैले आउटलाइनिङ फिनिसिङ गरेको त 2-3 दिन लाग्यो, अनि बाहिरको रङ लाउने 3-4 दिन लाग्यो, 5-6 दिनै लाग्यो भनौँ, ज्यादा लाग्यो ल। लुगा सुगा गर्दा यताउता 15 दिनको हिसाब राखौँ न होइन। ओके, र आज चाहिँ म तपाईँलाई है यो थाङ्काको एक एकवटा पत्तादेखि ल्याएर के के काम गरेको सबै बिस्तारै देखाउने छु। तर अब स्पिडमा गरेको छु है मैले है, त्यसले गर्दा तपाईँलाई स्पिडमा चाहिँ राम्रो देख्दैन है, अलिकति स्पिड गरिदिएको छ। र भन्दै अब यसको कथा चाहिँ कस्तो छ भने तपाईँलाई थुन्पा पिन्सी भनेको चाहिँ अब यसको एउटा बनारसको एउटा जङ्गलको कथाहरू पनि रहेछ, त्यहाँ त्यस्तो भएको पहिला है, हाम्रो बुद्धिज्ममा छ। त्यो चाहिँ म डिटेलमा नबताउने, तपाईँलाई अलिक टाइम लाग्छ, अलिक मैले राम्रो पनि बुझेको छुइनँ। र यसमा चाहिँ हाम्रो बुद्धिज्मको कुनै पनि थाङ्का गर्दा चाहिँ मिनिङ हुन्छ। अनि त्यसले गर्दा यो थुन्पा पिन्सी भनेको चाहिँ अब एकदम मिलेर है, एकदम रुखमा जुन चाहिँ फल छ त्यो टिपेर, चरा छ, त्यहाँदेखि हात्ती छ, तिनीहरू सबै मिलेर युनिटीको एउटा सिम्बल देखाइरहेको छ है। अब मिलेर चाहिँ सानो ठुलो सबै मिलेर चाहिँ गऱ्यो भने सबै कुरो सक्छ भन्ने गरेर युनिटीको देखेको छ। प्लस त्यो मात्रै नभएर यसमा कथाहरू पनि रहेछ, त्यो सिनियरलाई कसरी रेस्पेक्ट गर्नुपर्ने, आफैभन्दा ठुलोलाई रेस्पेक्ट कसरी गर्नुपर्ने, यसमा यो कथाहरू चाहिँ म भन्नु सकिनँ तपाईँलाई, त्यो अलग्गै पाउनुहुन्छ है। र अर्को सिम्बल चाहिँ तपाईँले घरमा चाहिँ यस्तो खालके थाङ्काहरू बनाएर राख्यो भने चाहिँ यो चाहिँ लकी साइन जस्तै कस्तो टाइपको एउटा साइन हो नि त होइन, एउटा मिलेर बसेको साइन देखाएकोले गर्दा घरमा पनि अब दुःख यस्तो आउजाउ यस्तो के मतलब फ्यामिलीमा झै झगडा है, तोतरो मोमोहरू नहुने, यस्तो युनिटी ल्याउँछ भन्ने कुराहरू विश्वास गर्छौँ। र सँगसँगै तपाईँले अब म यो काम गर्दै बताउँदै गएको कथा है, र त्यसले गर्दाखेरि तपाईँले पनि अब यो थाङ्का घरमा राखेको छ, यस्तो बनाएर राखेको छ भने चाहिँ घरमा झै झगडाहरू हुँदैन, फ्यामिलीहरू मिलेर बस्छ भन्ने कुरा रहेछ। अनि यसमा रेस्पेक्ट, ठुलोलाई रेस्पेक्ट, सानोलाई रेस्पेक्ट है, कस्तो पाराले गर्ने त्योहरू कथाहरू पनि छ। र यसमा चाहिँ हात्तीले अब चरालाई यो गरेको र फल मात्रै खाएको मात्रै देखाएको छ, त्यति मात्रै नभएर अरू कथा पनि छ। र एउटा बनारसको जङ्गलमा त्यो पहिला भिक्षुकहरूको त्यो एउटा कथाहरू रहेछ, यो चाहिँ तपाईँले फाल्टै बुझ्नुहुन्छ पछि है, अरू लामाहरूलाई सोध्नु होला। र यो थाङ्का चाहिँ अब हाम्रो बुद्धिज्ममा जति पनि थाङ्का बनाउँछ बिना मिनिङको चाहिँ, मिनिङ नभएको चाहिँ बनाउँदैन। र भन्दै म आजको कामहरू गर्दै गरेको है, पत्ताहरू गर्दै तपाईँलाई देखाएको। र अनि त्यही हो, अब यो चाहिँ अहिले हाम्रो सिक्किममा ठुलो मूर्ति पनि बनाउँदैछ माथि व्हाइट हलमा। तपाईँले अब यो सिक्किम 50 वर्ष पुगेको, अब सिक्किम चाहिँ इन्डियासँग मिलेर 50 वर्ष पुगेको त्यो दिन अब यो पालि रहेछ 50 वर्ष, 75मा हाम्रो सिक्किम चाहिँ इन्डियासँग गाँसेको थियो।
र त्यसको राम्रो शुभ दिन भनेर चाहिँ त्यसमा ओपनिङ, मतलब ओपनिङ त होइन, अस्ति दिन बनाउँदैछ। त्यहाँ एकदमै ठुलो मूर्ति ताँबाको यो पनि बनाइरहेको छ। त्यहाँनिर पनि तपाईँले व्हाइट हलमा पनि एउटा टुरिस्ट स्पट त्यहाँ देख्न सक्नुहुन्छ। र ओपनिङ चाहिँ तपाईँको यहाँ मोदी, पिएम मोदी है, प्राइम मिनिस्टर हाम्रो आउनुहुन्छ अनि उहाँले यो ओपनिङ गर्नुहुन्छ होला है। र तपाईँले यो थाङ्का चाहिँ त्यही हो, अब मैले गर्दै गरेको थाङ्का अब कसरी गर्दैछु त्यो हेर्नु होला। र यो थाङ्का चाहिँ त्यही हो, अब मिनिङ छ यसको कुनै पनि गर्दा। र तपाईँहरूलाई पनि भन्दै जाँदा मैले यो छुटछुट गरेर देखाएको तपाईँलाई बोरिङ हुँदै होला है, तर यस्तै हो। अब थाङ्का सिक्ने भन्नेहरू थुप्रो आएको रहेछ है। छेउमा भए त सिकाइदिने थिएँ होइन, तर अब टाढो भयो अनि टाढोमा भएको भएले फेरि सिकाइन्छु भनेर मिल्दैन नि त होइन। कस्तो छ कस्तो छ सिचुएसन, मेरो पनि काम हेर्नु पर्यो र तपाईँहरूले कतिको सेक्रिफाइस गर्नु सक्छ र त कस्तो खालको छ त्यो हेरेर डिपेन्ड हुन्छ। तर पनि नभए त हामी बिजी हुन्छ, प्रायः प्रायः हामी काम गरिरहेको बिजी हुन्छ र कसैले कसै सिक्नु आउँछ सिक्छ, कसै सिक्नु मान्दैन, एक वर्ष दुई वर्ष सिक्छ आधी कल्चरमा जान्छ, कहीँ सिकेर जान्छ होइन। हो त्यस्तो पुरै विचार गरेर हेर्नुपर्छ। जसलाई इन्ट्रेस्ट छ सिकाउनु मन लाग्छ मलाई चाहिँ, तर त्यही हो सिक्ने तरिका थुप्रो किसिमको छ। अब तपाईँ टेक्निकलतिर गएर सिक्दा पनि हुन्छ, अनि तपाईँले बाहिर गुरुजीहरू छेउछेउमा छ भने सिक्दा पनि हुन्छ टाढो बस्नेहरूले। अन्त मेरै यता सिक्ने हो भने पनि धेरैवटा अप्सन टाइपको छ मेरोमा पनि होइन। तर त्यति हो, अब हामी पनि व्यस्त छ कि छैन, भ्याकेन्सी छ कि छैन त्यो हेर्नुपर्छ। अनि त्यो हेरेर मात्रै तपाईँलाई हामीले भन्न सक्छ, नभए त सिकाउनु चाहिँ मलाई पनि मन लाग्छ। जानुहोस् है सबैजनाले टुप्पो दिन फेदसम्म जानुहोस् है भन्ने हाम्रो पनि विचार त्यस्तै छ होइन। सबैले सिकोस् जानोस्, कमसेकम महिला मलाई कसैले सिकाइदियो भने एउटा त भन्छ होइन, नभने पनि के छैन, आफ्नो खुट्टामा उभिन सक्छ नि। र भन्दै तपाईँलाई यो थाङ्काको चाहिँ अब यसो स्लोमा गऱ्यो भने चाहिँ एकदमै राम्रो देख्छ। अब यस्तै छ, स्पिडमा गरेन भने हुँदैन है। र थाङ्का तपाईँले एकदमै कोसिस गर्नुहोला है, टाढो टाढो गुरुजी नभएको छ भने हेर्दै स्याम्पलहरू हेर्दै सिक्दै जानुहोला। र गुरुजी छेउछाउमा छ भने पैसा तिरेर हुन्छ कि कस्तो पारा हुन्छ, एक दुई वर्ष सिकिहाल्नु होला। अझै उमेर माथि माथि भएपछि सिक्नु सक्दैन आर्ट्सहरू, त्यसले गर्दाखेरि जसलाई इन्ट्रेस्ट छ त्यसले सिक्नु सक्छ। र भन्दै तपाईँहरूले अनि मसँग अब थाङ्काको केही कन्ट्याक्टहरू गर्नु पऱ्यो भने कन्ट्याक्ट गर्दा पनि हुन्छ, अनलाइनमा भेटिरहेकै छ हामीहरू सबैजना होइन। ओके, अनि भन्दै अब म चाहिँ यता सिक्किमबाट है, तपाईँहरूको मेरो कन्ट्याक्ट नम्बरहरू छँदैछ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र केही गुम्बाको कामहरू है, रिपेयरिङहरू, मूर्ति बनाउनु, के के को मूर्तिको रिपेयरिङहरू, त्यहाँदेखि थाङ्का रिपेयरिङहरू, थाङ्का सिलाउनु अनि थाङ्का राम्रो बनाउनुहरू त्यस्तो के चाहियो भने आउनु होला है। अनि हामीले सक्ने हामी गर्ने। हाम्रो दोकान छ डेलेक कुन्जोङ है, देउराली स्कुल रोड, त्यो दोकानमा तपाईँले भेट्न सक्नुहुन्छ। र त्यसमा तपाईँले अब गुम्बाको पेन्टिङहरू यस्तो के के पनि थुप्रै हुन्छ। अनि त्यही हो, अब हेर्दै जानु होला। अनि आजको थाङ्का म सबै कम्प्लिट गरेर देखाउँछु, तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेयर लाइक गर्नु होला। ओके भन्दै अब यो मैले बनाउँदैछु र त्यसमा तपाईँलाई कथाहरू अघि एउटा सर्टकटमा भनिहालेँ र पनि अझै एकखेप भन्छु म तपाईँलाई। अनि तपाईँले यो थाङ्काको है अनि ब्लग चाहिँ अस्ति दिन बनाउँछु सोचेको थियो, तर त्यस्तै घरमा अब अलिकति तलमाथि भयो मराउको है, अनि त्यसले गर्दा म बनाउन सकिनँ। ओके, अब चाहिँ थाङ्काको म हाल्दै जान्छु र तपाईँहरूको केही क्वेसन एन्सर छ भने म दिने कोसिस गर्छु है। ओके, अनि त्यहाँदेखि चाहिँ तपाईँलाई पनि मेरो ब्लगबाट केही फाइदा होस् भन्ने सोच्छु है। अनि त्यही कारणले गर्दा तपाईँले अब मैले कसरी काम गरेँ के गरेँ त्यो देखाउँदैछु, हेर्दै जानुहोला र कमेन्ट जरुर गर्नुहोला है। कमेन्ट चाहिँ जसरी पनि गर्नुहोला। अनि कमेन्ट गऱ्यो भने पो मैले पनि अन्त ए मान्छेलाई यो चाहिएको रहेछ, यस्तो भइरहेको रहेछ भनेर मैले हेल्प गर्नु सक्छु। ओके होइन, नभए भने त अब कमेन्ट नै गरेको छैन, के हो के थाहा हुँदैन नि। त्यसले गर्दा फेरि कमेन्ट गर्नुहोला, सेयर लाइक सब्सक्राइब पनि गर्नुहोला है। ओके, अनि यो आर्ट्स चाहिँ यस्तो छ, सिकेर सिकिसक्दैन र यसको कोर्स चाहिँ तपाईँले 3 वर्षदेखि 5 वर्ष लाग्छ, अनि त्यहाँदेखि प्र्याक्टिसमा लाग्छ, अनि मास्टर हुनलाई चाहिँ 15 वर्षदेखि माथि लाग्छ है। 15 वर्षदेखि चाहिँ उता चाहिँ मास्टर हुन्छ। र अहिले सिक्नु चाहिँ तपाईँले 2-3 वर्षमा सिकिहाल्छ। र प्र्याक्टिसमा तपाईँको डिपेन्ड अन अब दिमागमाथि आफ्नो, कसैको छिटो सिक्छ, कसैले ढिलो सिक्छ है, इन्ट्रेस्ट हुन्छ, कसैलाई हुन्छ, कसैलाई ढिलो इन्ट्रेस्ट हुन्छ, हो त्यस्तो हुन्छ नि। भन्दै तपाईँलाई त्यही हो। अब यसको कोर्स गर्दा सँगसँगै हामीले केही राम्रो कुरोहरू, स्पिरिचुअल कुरोहरू पनि सिकाउँछौँ अलिअलि हामीले जे जे जान्दैछौँ होइन, अनि त्यस्तै हो। र आजको ब्लग तपाईँलाई कस्तो लाग्छ, सायद मनपर्छ होला, पऱ्यो भने कमेन्ट गर्नु होला जरुरी है। ओके।